है। पोहोरको चुनावमा स्वागतजीलाई 26,000 भोट ल्याउनलाई म अगाडि थिएँ अग्रपन्थीमा। यो नोट गर्नुहोस्, सबैले जे गर्नुहुन्छ गर्नुहोस्। र स्वागतजीलाई त्यतिखेर हामीले के भनेको थियौँ, right to reject, right to recall, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति। यो राजा भनेको देशको लागि कुलङ्गर हो, उहाँले हामीलाई भन्नुभएको थियो। हेर्नुहोस्, र उन्नत लोकतन्त्र पार्टीको अध्यक्ष उहाँ हुनुहुन्थ्यो। त्यतिखेर उन्नत लोकतन्त्र पार्टी छोडेर स्वतन्त्र उम्मेदवार आएर अध्यक्ष बनिकन उहाँले उहाँ उठ्दाखेरि हामीले साथ दिएको। म पनि बिहानदेखि बेलुकासम्म आफ्नो लालाबाला नानीहरूलाई खान नहुँदाखेरि हेर्नुहोस्, मेरो आफ्नो पैसा खर्च गरेर, मेरो हेर्नुहोस्, मेरो आफ्नो 50,000 रुपियाँ पैसा तेलको खर्च मेरो भएको छ। स्वागतजीले प्रश्न, यसको उत्तर स्वागतजीले दिनुहुन्छ, यसको उत्तर स्वागतजीले दिनुहुन्छ है।
अब ओके ओके, पालो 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 एकछिन।
हेर्नुहोस्, अनि त्यस पछाडि त्यतिखेर उहाँले के भनेको थियो भने यो अहिलेको कन्डिसन राजा आऊ भन्ने कुरोमा त्यतिखेर स्वागतजी राजालाई गाली नगर्नुहोस्, राजालाई गाली नगर्नुहोस् भनेर हामीले भन्दाखेरि उहाँले राजाको बारेमा कुरा नउठाउनुहोस् भनेको उहाँले एन्सर दिनुपर्छ।
ओके, अब आयो आयो कुरो आयो कुरो आयो।
र उहाँले के भनेको थियो भने म हारे पनि जिते पनि यो ठाउँमा मेरो यी अस्थायी रूपमा आफ्नो कार्यालय हुन्छ भने कार्यालय कहाँ छ र त सुकुम्बासीहरूको होइन, यसको एन्सर चाहियो।
अब म अब पख्नु है त, पख्नु न। अब आयो त, भाषण होइन नि, भाषण होइन, सुन्नु न, भाषणले दुःख पाए के जनताले, भाषण होइन। अब पख्न पालो, अब पालो दिन्न, अब पख्नु।
यहाँ सुन्नुहोस्, त्यस पछाडि उहाँले के भन्नुहुन्छ भने यो राजा भनेको बाउभन्दा हजुरबाउ ठिक हो भन्ने मात्रै हो भन्नुभएको थियो। त्यो हजुरबाउ कसरी ठिक भयो? आज उहाँ हलोमा जाँदै गर्दाखेरि कसरी उन्नत लोकतन्त्र बच्न सक्छ, यो कुरोको एन्सर चाहियो मलाई।
ओके, तपाईँको त ओके, हस्, धन्यवाद धन्यवाद।
धन्यवाद।
अब मैले यहाँ जवाफ लिने अघिको प्रश्न पनि सम्झाइदिन्छु।
ओके, अब
तपाईँ अघिल्लो निर्वाचनमा राजा चाहिँदैन भनेर हिँड्ने, अहिले राजा चाहिन्छ भन्नु, यो
हो
हो, सही कुरो।
दोग्ला नीति किन भन्ने आयो क्या सबैको कुरा, यसको जवाब चाहियो
म आउँदैछु, म आउँदैछु। सुन्नु, स्वतन्त्र अस्ति हुनुहुन्थ्यो, स्वतन्त्र जितेर सरकारको प्रमुखै हुनुभयो बालन शाहज्यू, सम्मान छ।
एकदम छोटो छोटो है।
स्वतन्त्र उठेर हर्क शाहज्यू, हर्क साम्पाङज्यू सरकार प्रमुख हुनुभयो, उहाँ पार्टीमा जानुभयो। स्वतन्त्र उठ्ने दुईजना सङ्घीय सांसद प्रभु शाह र अमरेश कुमार सिंहज्यू जानुभयो, उहाँहरू पनि पार्टीमै जानुभयो। तर उहाँहरू देश विरोधी पार्टीमा जानुभयो, म देशको राष्ट्रवादी पार्टीमा छु, मैले त्यो चुनाव चिन्हबाट लडेको छु। अर्को कुरा मैले भनेकै हो, अरू पार्टीसँग घाँटी जोडेर गर्नेहरूलाई त्यस्तो राज संस्थावादी हुन सक्दैन, बाहिर जानुहोस् भने हो। अहिले पनि भन्छु, अहिले पनि भन्छु म। र अर्को कुरा सिधा छ, पार्टीले जेसुकै कुरा गर्यो भने त्यस्तो पार्टी एक सेकेन्डमा छोडिदिन्छु।
हस्, धन्यवाद।
स्वागत।